दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले बालबालिकाको पहिचान खुल्नका लागि आवश्यक नागरिकता, कतिपय बालबालिकाले सहज रूपमा नागरिकता पाउन सकेका छैनन् जन्म दर्तामा भएका विभिन्न खालका त्रुटिका कारण हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा बालबालिकाले सहज रूपमा कसरी नागरिकता पाउन सक्छन् र जन्म दर्ता कसरी गर्न सकिन्छ भन्ने विषयमा सरोकारवालाहरूसँग छलफल भएको छ। सोही प्रसङ्गबाट कार्यक्रमको सुरुवात गर्नेछौँ।
नेपालमा परिवारबाट परित्यक्त भएका, अलपत्र परेका, पारिवारिक विखण्डन भएका, सडकमा रहेका लगायतका बालबालिकाको जन्मदर्ता तथा नागरिकता प्राप्त गर्ने विषयमा अझै पनि समस्या हुने गरेकाले सरोकारवालाहरूले यसको समाधानको लागि छलफल गरेका छन्। बिहिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा सामुदायिक प्रहरी सेवा केन्द्रको साझेदारितामा बालबालिकाको पहिचानको लागि जन्मदर्ता र नागरिकता सुनिश्चितता विषयक छलफल कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा वडा नम्बर 7 का अध्यक्ष शुद्ध कुमार डंगोलले विक्रम सम्वत 2054 सालमा तत्कालीन स्थानीय निकायका प्रतिनिधिहरूले नागरिकता उपलब्ध गराउन पाउने अधिकार भए पनि हाल भने त्यो अधिकार नभएकाले आफ्नो वडामा रहेका कतिपयले नागरिकता प्राप्त नगरेको बताउनुभयो। स्थानीय तहमा कर्मचारीले मात्र घटना दर्ता गर्न पाउने अधिकार भएकाले यस्ता समस्या हुने गरेको उहाँको भनाइ थियो। जनप्रतिनिधिको शनाखतमा नागरिकता दिन पाउनुपर्ने कुरामा उहाँको जोड रहेको थियो।
आमा एक्लैबाट पनि जन्म दर्ता गर्न सक्ने त भनेको छ, तर त्यो सक्ने अवस्था हामीले वडामा बस्दा देखेको छैन। किनभने भोलि त जसले जन्म दर्ता गर्छ त्यो मान्छेले त किन बाउ नराखिकन गर्यो भन्ने पनि प्रश्न उठ्न सक्छ होला, किनभने उसको भोलि अधिकारको कुरा पनि छुट्न सक्छ। सातै नम्बरमा बसेर हुर्केर त्यत्रो भएको र अरू उसले बिहेवारी गरेर बच्चा जन्माएको छ भने हामी साक्षी बसेर हामी शनाखत गरिदिन्छौँ, हामी जिम्मा लिन्छौँ, यो 7 नम्बरमै हुर्केको हो, 7 नम्बरमै जन्मेको हो, यो नेपाली नै हो भन्दाखेरि पनि जनप्रतिनिधि जुन स्थानीय तहको जनप्रतिनिधिलाई पनि त्यो अधिकार दिएको छैन। पहिला 54 सालमा जुन थियो, तर अहिले त्यो खोसेको अवस्था छ भने अब झन् सङ्कुचित भएर गएको अवस्था छ।
यस्तै वडा सदस्य कृष्णमणि भट्टराईले पनि जनप्रतिनिधिहरूलाई पञ्जीकरणको अधिकार दिए धेरै सहज हुने धारणा राख्नु भएको थियो।
कर्मचारीले त सबै त्यहाँको मान्छेको यथार्थ बुझेको हुँदैन। यो अलिकति समस्या हुनको कारण चाहिँ यो पनि हो है। जनप्रतिनिधिले गर्न खोज्दा खोज्दै पनि, किनभने अप्ठ्यारो पऱ्यो भने भोलि त पञ्जिका अधिकारीलाई पर्छ होइन, उसले किन रिस्क लिने? रिस्क लिनु त गाह्रो छ नि त यहाँ त होइन। धेरै त गैर चाहिँ यो नागरिकता बनाएको छ, त्यस्तो जथाभावी नागरिकता बनाएर भएको छ, घटना दर्ताहरू त भनेको त एकदम संवेदनशील चिज भएको हुनाले त्यो सम्बन्धित पञ्जिका अधिकारीलाई चाहिँ विश्वास एकदम कन्फर्म नभइकन नगर्नुको कारण एउटा हो, उहाँको दोष होइन फेरि। र स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ यो दियो भनेदेखि चाहिँ सहजीकरण चाहिँ हुन्छ है।
संविधानको धारा 11 मा नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएका प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्ने उल्लेख गरेको छ। नेपालको संविधान अनुसार बाबुआमा पत्ता नलागेका बालबालिकाको हकमा बालगृहमा हुर्किएको प्रमाणपत्र पेश गरेमा बाल कल्याण अधिकारीको नाममा नागरिकता दिन मिल्ने व्यवस्था छ। तर भएको कानुन समेत कार्यान्वयन नहुँदा धेरै बालबालिकाहरू नागरिकता लिनबाट वञ्चित हुने गरेको सहभागीहरूको भनाइ थियो। नेपाल सरकारले बालबालिका सम्बन्धी 10 वर्षे रणनीति बनाउने क्रममा यस्ता किसिमका समस्याहरू पनि सम्बोधन गर्नुपर्ने उहाँको भनाइ थियो।
सम्बन्धित ठाउँमा जाँदाखेरि वास्तविक कुरा गऱ्यो भने न पैसा खाएर आयो कि भन्ने हुन्छ, कि चाहिँ के हुन्छ, अनेक हुन्छ के। अनि प्रमाणहरू धेरै खोज्ने, अनि प्रमाण चाहिँ छँदै छैन, नभएको प्रमाण के दिने? नागरिकता बनेको छैन, बिहा दर्ता छैन, जन्म दर्ता छैन, के पनि छैन। जानु पर्यो सम्बन्धित गाउँमा, अनि नागरिकता लिएर जानु पर्यो, बाउ त कमसेकम जानु पर्यो, अनि आमाको बिहा दर्ता गराउनु पर्यो त्यहाँ, अनि नागरिकता बनाउनलाई पनि प्रोसेस चाल्नु पर्यो। उनीहरू त्यो आफै चाहिँ त्यति गर्न सक्ने क्षमता पनि छैन।
पढाइ छोड्नुपर्ने अवस्थामा ऊ पुगेको छ। ऊ अहिले 8मा पढ्छ, उसको जन्म दर्ता छैन। ऊ मावलको दाई भाउजूसँग चाहिँ ऊ बसेर पढिरहेको छ, हामी कहीँ पढ्छौँ, उसको पनि जन्म दर्ता छैन।
राज्यले यो जमानामा कतिसम्म गर्न सक्नु पर्थ्यो त भन्दाखेरि यत्रो चाहिँ अनलाइन एउटा सञ्जालीकरण गरेर, जस्तै यहाँ अनलाइन सञ्चालनकरण गर्यो भनेदेखि जुनसुकै देशको जुनसुकै कुनाको वडासँग पनि यहाँको वडाले सहजीकरण गर्न सक्दैन र यहाँनिर एउटा चाहिँ उसको बाउको आमाको अथवा कोही एकजनाको चाहिँ नि केही विवरण थिच्ने बित्तिकै उसको चाहिँ नि तिन पुस्ते देखिने गरी त्यतिको सञ्जाल बनाउन सक्दैन र अहिलेको जमानामा आएर एउटा ब्याङ्कले गरेको छ, प्राइभेट ब्याङ्कले गरेको छ, देशभरि सञ्जाल उसको चाहिँ जुनसुकै शाखामा गएर उसले उसको कारोबार गर्न सक्छ। त्यति सञ्जालीकरण बनाउन त सक्छ होला नि त।
नागरिकताबाट मेरो बच्चाको नागरिकता के अरे जन्म दर्ता गर्नु पर्यो भने त मैले त बिहा नगर्दै बनाएको नागरिकता छ, त्यो बेलामा त मेरो माइततिरको हजुरबा हजुरआमा हुनुहुन्छ होइन, तर मेरो बच्चाहरूलाई लेखाउने बेलामा त फेरि मैले सासू ससुराको नाम लेखाउनु पर्छ। हो त्यस्तो हुँदाखेरि त्यो कोलममा अलिकति आफ्नो के महिलाको पनि बाबुआमाको नाम लेख्ने, त्यो दुवै थरीको कि महिलाको हकमा छ भने त्यस्तो खालको भयो भने पछि बिहा दर्ता फेरि नागरिकता पनि त्यो बसाइसराई गराउन मिल्छ नि त। त्यसमा त्यो महिलाको माइतको पनि थप दिने भयो भने त्यति धेरै अप्ठ्यारो हुन्थेन होला के।
जन्मदर्ता र नागरिकता नभएकै कारण बालबालिकाहरू राज्यले दिने अधिकारबाट वञ्चित भइरहेका छन्। विशेष गरी कक्षा 8, 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई जिल्ला स्तरीय परीक्षा र माध्यमिक शिक्षा परीक्षाको क्रममा जन्मदर्ताको आवश्यकता पर्दछ। तर कतिपय विद्यार्थीहरूसँग जन्मदर्ता नभएकाले यस्ता विद्यार्थीहरू पढाइबाट समेत वञ्चित हुने गरेको सडक बालबालिकाको हकहितको लागि काम गरिरहेको संस्था साथ साथकी कविता राज्य शाहले बताउनुभयो।
8 क्लासमा त अहिले त जन्म दर्ताको कुराहरू गरेको छ, 9मा चाहिँ रजिस्ट्रेसन गर्ने बेलामा चाहिँ कम्पलसरी गरेको छ। त्यसले गर्दाखेरि चाहिँ भाइ बहिनीहरूको चाहिँ ड्रप आउट रेट अलिकति चाहिँ अब बुवा आमाले बनाउनु सक्नु भएन होइन, त्यसले गर्दा चाहिँ भाइ बहिनीहरूमा चाहिँ पढाइबाट चाहिँ अलिकति उहाँहरू चाहिँ पछाडि हट्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ जुनैसुकै पनि जोखिममा पर्न सक्नुहुन्छ नि त। बुवाको नाम थर ठेगानामा चाहिँ बुवा पत्ता नलागेको लेख्दाखेरि त्यो भाइलाई चाहिँ यत्रो होइन वर्ष पछाडिको मेहनतले नागरिकता पाउनुको हर्षभन्दा उसलाई चाहिँ त्यो नागरिकता हेर्दाको त्यो पीडा हामी बयानै गर्न सक्दैनौँ क्या। किनभने 23 वर्ष पछाडि उसले उसको परिवार भेट्यो होइन, 23 वर्षसम्म उसले सडकमा बिताएको, 23 वर्षपछि उसले परिवार भेट्यो। त्यसपछि अनि धेरै हामीले चाहिँ स्थानीय सरकार अनि हाम्रो यो अरू अन्य गैर सरकारी संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर हामीले बनाउन सफल भयौँ। तर बुवाको नाम थर ठेगानामा बुवा पत्ता नलागेको लेख्दाखेरि उसले त्यो नागरिकता पाउनुको हर्ष नै उसले त्यो लिन पाएन, उसलाई त्यो हर्ष नै छैन। किनभने उसले त्यो नागरिकता त पायो, तर उसले अब देखाउन उसलाई गाह्रो छ कि होइन। ऊ काममा जाँदाखेरि पनि होइन उसलाई चाहिँ जुन खोजिया छ उसको चाहिँ एउटा भविष्यको योजना छ, त्यहाँ उसले जाँदा देखाउन उसलाई गाह्रो भयो। उसले चाहिँ अब उसले पैसाहरू डिपोजिट गर्ने कुरामा मिस अब मैले यो कसरी देखाउने भन्ने कुराहरू हुँदाखेरि चाहिँ हामीलाई चाहिँ नमजा लाग्छ कि धेरै मेहनत गरिसकेपछि। अनि हाम्रो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हामी सम्पूर्ण भाइ बहिनीको तर्फबाट पनि शब्द नै त्यसरी राखेनौँ भन्दा किन बरु इन्टु अथवा माइनस नगरिदिने त भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ रिक्वेस्ट।
जन्मदर्ता बालबालिकाको नैसर्गिक अधिकार हो। जन्मेको 35 दिनभित्रै स्थानीय तहमा गई जन्मदर्ता गराउनु पर्ने कानुनी व्यवस्था रहेको छ। तर कानुनमा व्यवस्था भएका कुराहरू समेत कार्यान्वयन नहुँदा धेरै बालबालिकाहरूले जन्मदर्ता र नागरिकता प्राप्त गर्न पाएका छैनन्। संयुक्त राष्ट्र संघको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक र सामाजिक आयोगसँग नेपालले गरेको प्रतिबद्धता अनुसार सन् 2024 सम्म सम्पूर्ण नेपाली नागरिकहरूको जन्मदर्ता 100% पुर्याउने लक्ष्य लिएको छ। अन्य व्यक्तिगत घटना दर्तामा समेत उल्लेख्य वृद्धि गर्नुपर्ने भएकाले सोही लक्ष्य हासिल गर्नेतर्फ नेपाल सरकार क्रियाशील रहेको भए पनि विभिन्न कारणले गर्दा यो कार्यमा बाधा आइरहेको देखिन्छ। त्यसकारण संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक रहेको देखिएको छ। नेपालमा व्यक्तिगत घटना दर्ता सम्बन्धमा जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता ऐन 2033 आएपछि 2034 साल वैशाख 1 गतेदेखि 10 जिल्लाबाट सुरु गरी 17 चरणमा विस्तार गरिँदै 2047 साल वैशाख 1 गतेबाट नेपालभर लागू भएको थियो। 2075 साल असोजमा राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र र केन्द्रीय पञ्जीकरण विभागको एकीकरण पश्चात गृह मन्त्रालय अन्तर्गत तालुक निकायभित्र रही स्थानीय सरकारले पञ्जीकरण सम्बन्धी कामहरू गर्दै आइरहेका छन्। काठमाडौँ महानगरपालिका कार्यालयका नायब सुब्बा दीपक राज त्रिपाठीलाई विदाई गरिएको छ। उमेर हदका कारण अवकाश हुनुभएका त्रिपाठीलाई महानगरको राजस्व विभागका कर्मचारीहरूले विदाई गर्नुभएको हो। विक्रम सम्वत 2054 सालमा खरदार पदबाट सेवा प्रवेश गर्नुभएका त्रिपाठी महानगरपालिकामा 23 वर्ष कार्यरत रहनुभयो। उहाँलाई विदाई गर्नुहुँदै राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले अवकाशित जीवन स्वस्थकर र आनन्दमय रूपमा बिताउन शुभकामना व्यक्त गर्नुभयो।
लगभग 23 वर्ष उहाँले लामो समय काठमाडौँ महानगरपालिकालाई सेवा दिनुभएछ। 13 वर्ष 7 महिना स्थायी रूपमा र बाँकी अवधि करार र अस्थायी गरेर काम गर्नुभयो। जाँदा जाँदै उहाँको अब आगामी दिन यो महानगरपालिकासँग जोडिएका जति पनि काम कारबाही उहाँले सेवा गर्नुभएको थियो त्योभन्दा अब पृथक रूपमा रहेर आफ्नो चाहिँ फ्री लाइफ होइन छुट्टै किसिमबाट बिताउनु हुनेछ र आगामी दिन उहाँको सुखद रहोस्, सुखद स्वास्थ्य होस् भन्ने कामना पनि गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिका कार्यालयमा 2252 जनाको दरबन्दी भए पनि 1833 जना कर्मचारीहरूबाट मात्र सेवा प्रवाह भइरहेको छ। हाल महानगरपालिकामा रहेका कर्मचारीहरूमध्ये 140 जना करार सेवा र 14 जना समायोजन भई आएका कर्मचारीहरू रहेका छन् भने यो वर्ष महानगरपालिकाबाट 51 जना कर्मचारीहरू अवकाश हुनेछन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विकास निर्माण लगायत जनचासोका विषयहरूलाई प्रमुख प्राथमिकताका साथ हामीले कार्यक्रम हाम्रो काठमाडौँमा यहाँहरूलाई विभिन्न जानकारी गराउँदै आइरहेका छौँ। यदि यहाँहरूको टोल छिमेकमा कुनै विकास निर्माण लगायत जनचासोका विषयहरू भइरहेका छन्, छलफल भइरहेका छन् र काम गरिरहनु भएको छ भने हामीलाई यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ। हामी यहाँहरूले गर्नुभएको कामलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।